तपाईँ पशुपतिनाथ मन्दिरमा जानुभयो भनेदेखि मनमा तपाईँ आस्तिक हो कि नास्तिक थाहा छैन, तर त्यहाँ जानुभयो भने तपाईँले छालाको जुत्ता बाहिरै खोल्नुहुन्छ होइन, बेल्टहरू पर्सहरू बाहिरै राख्नुहुन्छ र जानुहुन्छ नि त, किनभने त्यो रेस्पेक्ट गर्नुहुन्छ तपाईँ। एटलिस्ट अध्यक्षजीले मैले हिजो आवेशमा जे जे भने पनि आयोगको भावनाको त्यसले प्रतिनिधित्व गर्दैन, म आयोगमा रहँदासम्म ती सबै कुराभन्दा माथि उठेर सत्य तथ्य पत्ता लगाएर काम गर्छु, यति मात्रै भने भए पनि अलिकति कि फरक हुन्थ्यो होला। तर उहाँले त आजसम्म पनि त्यसको बारेमा कुनै रिग्रेट गर्नुभएको छैन। त्यस कारणले हामीले त्यो आयोगलाई मान्यता दिएनौँ। यसका बावजुद हिजो उहाँहरू चिठी लिएर जानुभयो बयान दिन आइदिनुहोस् भनेर, अनि मेरो बयान भन्नुहोस् कि जे भन्नुहोस् कि मेरो भनाइ यही हो भनेर अध्यक्षको एउटा चाहिँ लिखित स्टेटमेन्ट थियो, त्यो स्टेटमेन्ट हो, त्यो बयान होइन, लाई उहाँले हस्तान्तरण गरिदिनु भएको छ, हस्तान्तरण गरिदिनु भयो, त्यसपछि यो च्याप्टर चाहिँ क्लोज भयो।
आयोगका पदाधिकारीहरूलाई उहाँले दिनुभयो, हस्तान्तरण गर्नुभयो स्टेटमेन्ट।
तर आयोगको निष्पक्ष अझ जानुहुन्न, त्यस कारणले आयोगप्रति हाम्रो दृष्टिकोण प्रष्ट छ।
भौतिक रूपमा उपस्थित भएर बयान दिन उहाँ चाहिँ जानु हुँदैन होइन आजको मितिसम्म।
किन हामीले राष्ट्रिय मानवाधिकार आयोगले बोलाउँदा पार्टी अध्यक्ष उहीँ गएर चाहिँ 2 घन्टा 2.5 घन्टा बस्नुभयो र किन चाहिँ यो आयोगलाई हामीले मान्यता दिएनौँ भन्ने कुरा यसको प्रक्रिया, विधि, टिओआर र यसको चाहिँ विश्वसनीयताको प्रश्नलाई चाहिँ तपाईँहरूले ठिक ढङ्गले बुझिदिनु होला भन्ने हो।
तर नैतिक जिम्मेवारी लिनुपर्छ कि पर्दैन भन्ने पनि प्रश्न छ उहाँले प्रधानमन्त्रीको हैसियतले।
अब यो होइन, यस्तो छ, त्यो नैतिक जिम्मेवारी लिएर नै प्रधानमन्त्रीको हैसियतले उहाँले भोलिपल्ट 1 बजे राजीनामा दिनुभयो हो र गृहमन्त्रीले अघिल्लो दिन नै राजीनामा दिनुभयो हो। प्रधानमन्त्री र मन्त्रीको हैसियतले त्यो घटनाप्रति दुःख व्यक्त गर्दै उहाँहरूले राजीनामा गरिसकेपछि त्यो नैतिक जिम्मेवारीको प्रश्न त उहाँहरूले त्यति बेलै टुङ्ग्याउनु भएको हो। अब जहाँसम्म यस्ता घटनाहरू घट्दा सरकार प्रमुख कतिसम्म तानिन्छ, म एउटा सानो उदाहरण भन्छु। अस्ति 4 दिन भयो होला, 3 दिन या 4 दिन, सुनसरीमा एउटा घटना घट्यो। एउटा रिक्सा अथवा अटोवाला चालकलाई चाहिँ सशस्त्र प्रहरीको गोली लागेर उनको ज्यान गयो। अब यदि मुलुकमा घट्ने हरेक घटनाका निम्ति शान्ति सुरक्षासँग जोडिएका प्रत्येक प्रश्नमा त्यो दिनको त्यो जति बेला चाहिँ सरकार छ, सरकारको प्रमुख या गृहमन्त्री जिम्मेवार हुन्छ भन्ने हो भनेदेखि त्यो घटनामा प्रधानमन्त्री सुशीला कार्की या गृहमन्त्री ओम अर्यालजी जिम्मेवार हुनुपर्ने कि नपर्ने भन्ने पनि प्रश्न उठ्ला। त्यही भएर नै मुलुकको कानुनले प्रष्ट रूपमा क्षेत्राधिकार तोकिदिएको हुन्छ।